एनआइसीयु सेवा सञ्चालनमा आएको छ। स्वास्थ्य उपकरण आएको 12 वर्षपछि अस्पतालमा एनआइसीयु सेवा सुरु भए लगत्तै प्रसुति गराउन अस्पताल आउने गरिब तथा विपन्न परिवारलाई सहज भएको छ। चर्को शुल्क तिरेर निजी अस्पताल धाउनुपर्ने विपन्नको बाध्यता समेत अन्त्य भएको छ। 4 बेडको एनआइसीयु सेवा सञ्चालन अघि अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सञ्जय कुमार गुप्ताले सोमबार विशेष पूजापाठ गरेका थिए। त्यसपछि अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष विश्वनाथ बराल र भद्रपुर नगरपालिकाका प्रमुख गणेश पोखरेलले संयुक्त रूपमा एनआइसीयु सेवा कक्षको उद्घाटन गरेका थिए। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 2070 सालमा नवजात शिशुको उपचारलाई सहज पुर्याउने उद्देश्यले एनआइसीयु सेवा सञ्चालनका लागि अस्पताललाई दुई चरणमा गरी स्वास्थ्य उपकरण उपलब्ध गराएको थियो। तर जनशक्ति अभावले एनआइसीयु सेवा सञ्चालनमा आउन सकिरहेको थिएन। कोशी प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयले जनशक्ति उपलब्ध गराएपछि एनआइसीयु सेवा सञ्चालनमा ल्याउन सकेको निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर गुप्ताले बताए।
एनआइसीको चाहिँ ल्याइएको थियो, तर विभिन्न कारणले, विभिन्न बाधाले सामानहरू भए पनि स्थान नभएर, कर्मचारी व्यवस्थापन नभएर चाहिँ हामी चाहिँ अधुरो रहेको थियो। म आएको यहाँ 5 महिना भयो। 5 महिना आउँदाखेरि मेरो मुख्य टार्गेट, मेरो लक्ष्य नै थियो कि एनआइसीयु चाहिँ नयाँ भवन सुरु गर्ने पहिलो, दोस्रो चाहिँ हामी एनआइसीयु चाहिँ सुरु गर्ने चाहिँ थियो।
एनआइसीयुका लागि 4 जना बालरोग विशेषज्ञ, 9 जना नर्सिङ स्टाफ, 4 जना कार्यालय सहयोगी र 4 जना सुरक्षा गार्ड चाहिन्छ। त्यो जनशक्ति थप गरी अहिले पुरानो भवनको बच्चा वार्ड नजिकै एनआइसीयु कक्ष सञ्चालनमा ल्याएको अस्पतालले जनाएको छ।